वा, के हो यस्तो खतरा देखिन्छ त आम्मामामामा। बिजोक रमाइलो गरी भ्यू देखिन्छ त आज त। हेलो साथीहरू, welcome छ मेरो न्यू मिनी भ्लगमा हैन। म चाहिँ आज धेरै पछि भिडियो बनाउँदैछु हैन, काममा एकदम धेरै बिजी भएर। आज लेबर डेको दिन चाहिँ छुट्टी लिएर यसो अहिलेसम्म रुममै बसेर यसो हावा खानु निस्केको छु यतातिर हैन। रमाइलो भएको छ अहिलेको मौसमै, हरियाली हैन, पुरै डाँडा काँडा सबै हरियाली भइसकिसकेको छ। यस हातमा एउटा रेडबुल लिएर आएको छु, पसलमा छिरेर रेडबुल किनेर खाँदा खाँदै आएको छु हैन। के गर्नु साथीहरू, विदेशमा गाह्रो हुने रहेछ है। महिनामा एकचोटि पनि छुट्टी दिँदैन महापुरीहरूले, कोरियनहरूले। ऊ यो माथितिर देख्नुहुँदैछ नि, यो चाहिँ पुरै यो स्याउ बगान है। यो चाहिँ अब एक दुई दिनपछि पुरै फल्छ यो हैन। यहाँनिर नि साथीहरू, म देख्दैछु अघिबाट यहाँनिर है, यहाँनिर चाहिँ आज एउटा जोडी यिनीहरू डेटिङ बस्नु आएको रहेछ फटाहरू यार। यस्तो ठाउँमा, खुल्ला ठाउँमा मान्छेले देख्छ भन्नु पनि छैन। मलाई देखेर एउटा चाहिँ उत्तालपट्टि लुकेको छ, एउटा चाहिँ त्यहाँ बसेर हेर्दैछ मलाई। सायद केटी चाहिँ लुकेको होला, यो चाहिँ केटा होला, यो फटायो, यो पत्याएकै छैन मलाई हैन। गयो, त्यो पनि भागो, त्यो पनि लुको है, भिडियो खिचेको थाहा पायो क्यार, त्यो पनि लुको साथीहरू। यस्तो ठाउँमा आएर डेटिङ भएछ, मान्छेले हेर्छ भन्ने पनि छैन हैन। मेरो घोडा चाहिँ यो है साथीहरू, मलाई 4 वर्ष भयो यसले बोक्नु थालेको। यो कोरिया आएदेखि यसले बोकेको मलाई हैन, कम्पनी आउने जाने बिहान बेलुका। यहाँनिर चाहिँ तोरी बारी रहेछ है, पुरै फलिसकिसकेछ तोरी। ऊ यता गाउँ छ, यतातिर गाउँहरू छ, त्यता घुम्न जानु भनेर हिँडेको हैन, बेलुका भइसकिसक्यो। ऊ यो घर कति छिटो बनाइसक्यो क्या, हेर्दा हेर्दै बनाइसकिसक्यो। घर त होइन होला, यो स्कुल कि के हो पनि, हिजो अस्तिसम्म बनाएको थिएन, अहिले यस्तो बनाइसकिसक्यो हेर्नु न। यिनीहरू कति छिटो काम गर्छ क्या। अनि अब यो अपार्टमेन्टहरू भयो हैन, म आउँदाखेरि सुरु पनि गरेको थिएन, अहिले यत्र यत्र बनाइसकेर मान्छेहरू बस्न थालिसक्यो। यो भयो, अनि त्यो एउटा भयो नयाँ उयो, यो चाहिँ बनाउन थालिसकिसकेको थियो, पुरा मुनि जग हालेको थियो हैन म आउँदाखेरि। अहिले बनाइसकेर आज 1.5 वर्ष अगाडि नै बनाइसकेर मान्छेहरू बस्दैछ पुरै। त्यही यतातिर मान्छेहरू बसेरै होला, यो चाहिँ स्कुल जस्तो लागेको थियो, त्यहाँ बोर्डमा हेर्दाखेरि स्कुल बनाएको जस्तो लागेको थियो। यिनीहरू काम चाहिँ एकदम छिटो गर्ने क्या, हेर्नु कस्तो राम्रो यो चिटिक्क बनाएको छ हैन। यहाँनिर चाहिँ गाउँ छ है, यो भित्र चाहिँ सानो घरहरू छ हैन, नेपालको जस्तै गाउँघर जस्तै ठ्याक्कै हैन। यहाँ कुखुरा भालेहरू बाख्राहरू किन्नु पाइन्छ हैन, हामीले पनि लगेर आएको छौँ यताबाट कुखुराहरू भालेहरू। यो भित्र धेरै घर छ, यो यस्तो जङ्गल जस्तो देखिन्छ तर भित्र थुप्रो घरहरू छ यहाँभित्र। यता चाहिँ खेतीपाती खेतबारी, यो के हो, यो गहुँ कि के हो भने पुरै टन्नै लगाएको रहेछ। अब उठाएर धान रोप्ने बेला हुन आँट्यो होला अब। ए यो गहुँ कि घाँस हो, यो के हो नि, यो गहुँ होला कि के हो, यस्तो छ। गाउँ घुम्दैछु है साथीहरू, म गाउँ घुम्दैछु आज, कोरियाको गाउँ घुम्दैछु। यो है घर हो, यस्तो चिटिकेको छ कि यो घर मलाई लास्टै मनपर्छ हैन। यो घर क्या हो, हेर्नु त कस्तो दामी छ है, वरिपरि ठक्कै। तर यो के हो, यो जाँडको घाइलाहरू के हो यति धेरै यो? तर जे होस् घर चाहिँ एकदम चिटिक्कै बनाएको छ। वा, के हो यस्तो खतरा देखिन्छ त आम्मामामामा। बिजोक रमाइलो गरी भ्यू देखिन्छ त आज त। के हो यस्तो हरियाली त्यस्तै, सफा त्यस्तै देख्छु फेरि। कम्पनी एरिया है साथीहरू, यो सबै कम्पनी एरिया हो यो। यता चाहिँ सबै खेतीपाती है यो, कोरियनहरूको खेतीपाती हो। के के को बिरुवाहरू, यो रुखहरू त चिन्दिनँ, तर यो सबै फल्दै रहेछ। हेर्न यिनीहरूले यस्तो दामी दामी घर बनाएर बस्छ है, चिटिक्कै परेकोहरू, यत्रो मसिनो मसिनोहरू होइन, तर चिटिक्कै देखिने बनाउँछ क्या, कस्तो होला तर। ए मान्छे त बस्नु छोडेछ भयो यहाँ त कि के हो, यस्तो जङ्गल छ गेट पनि। हेर्न है घर कस्तो चिटिक्कैको छैन है, यस्तो दामी चिटिक्कै घर चाहिँ बनाएर राख्छ क्या यिनीहरूले, चिटिक्कै बनाएर राख्छ, तर मान्छे चाहिँ बस्दैन रहेछ, कहाँ त बस्छ कि। यस्तो घरमा बस्नु छोडेर के यस्तोमा बस्थ्यो होला र होइन यिनीहरू। तर जस यस्तो यो यस्तो चाहिँ खतरा देखिन्छ, कस्तो राम्रो क्या, एकदम सफा होइन। हेर्न ल, म चाहिँ कहिले घर यस्तो बनाएर बस्नु होला, थैत्तेरीमा कुरी। यतातिर चाहिँ म किन घुम्न निस्किन्छु बेला बेला भने होइन, ठ्याक्कै नेपालको यादहरू यता घुम्न आउँदा चाहिँ मेटिन्छ क्या नेपालको। ठ्याक्कै हेर्नु है ल, ठ्याक्कै नेपालको जस्तै घरहरू हेर्नु है, कचरा र किचरिक बनाएको छ घरहरू, यी मसिनो मसिनो होइन, नेपालको जस्तै ठ्याक्कै। यो माथि डाँडातिर देख्नुहुँदैछ नि, त्यो चाहिँ जङ्गल भन्नुहुन्छ होला, तर जङ्गल चाहिँ होइन है, त्यो पुरै स्याउ बगान हो त्यो। अब फल्दैछ, भर्खर फुल्दैछ होला, एक दुई दिनपछि फल्छ, रुखै लच्किने गरी फल्छ, कति धेरै फल्छ यता। फलफुलहरू फलेपछि चाहिँ हेर्न मजा आउँछ। यो चाहिँ यहाँनिर चाहिँ ट्रेन कुद्छ, यहाँनिर ट्रेन कुद्छ, उता अपार्टमेन्ट भयो। प्लेन आयो, प्लेन आयो, तर यो आर्मीको प्लेन होला, यो आर्मीहरूको होला। हेर्ने घरहरू ठ्याक्कै नेपालको जस्तै छैन त सबै यतातिर, तर यो त कम्पनी होला, यो कारखाना होला यता। उयो चाहिँ घर हो। यो प्लेनमा त आगो लागेको छ क्या, धुवाँ उड्छ त साथीहरू, हेर्नु त देख्नुहुँदैछ, आगो लाग्यो कि अब बच्चा पुरै धुवाँ कालो न कालो छोड्दैछ त, के भयो। ल म चाहिँ अब फर्किँदैछु होइन साथीहरू, अब गएर फेरि बनाइखानुपर्छ, भात तिहुन बनाइखानुपर्छ। लास्टै झ्याउ लाग्छ मलाई बनाउनु अहिले भात तिहुन, के भएको लास्टै अल्छी भयो यार विदेश आएर, थैत्तेरी। यस्तो काम गर्छ मान्छेहरू, कोरियनहरू, यही काटेर दिन्छ कम्पनीमा पकाएर। जिम्बु कि के हो यो, किम्बु कि जिम्बु के भन्छ त्यो होला। हेर्ने काम गर्न आउनेहरू यस्तो कारमा आउँछ, चिल्लो कारमा। स्याउ बगान है यो साथीहरू, सबै स्याउ बगान हो यो। स्याउ कि के हो नि, तर यो स्याउ चाहिँ भन्छ, तर अर्कै खालको भन्छ, नेपालमा पाउने खालकै हुँदैन, अर्कै खालको के खालको पनि खाँदा पनि नमिठो लाग्छ मलाई यताको फलफुलहरू पनि। अङ्गुर भन्छ त्यो हाम्रो नेपालमा त्यो जङ्गलमा पाइने, त्यो पहिला हामी बाख्रा गोठाला गर्दा टिपी खान्थ्यौँ, त्यो के भन्थ्यो त्यसको नाम, त्यस्तो खालको हुन्छ, अङ्गुर भन्छ। थैत्तेरीमा भटमास रोपेको रहेछ। हेर्नु है कति सफा गरी यिनीहरू काम गर्छ क्या, काम चाहिँ यस्तो सफा छैन है, हेर्नु है धुलै नलाग्ने। साग उमार्दै रहेछ। अब म उतो पारीबाटै उता गएको, अहिले यताबाट फर्किँदैछु, यतापट्टिबाट फर्किँदैछु अहिले म। यो भित्ताको यो तोरी त यो रोपेको होला भने त्यतिकै उम्रेको रहेछ कि क्या हो यो त। त्यो उ यो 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 हाम्रै कम्पनीकै यो मलाई यो माछा पक्रिनु हिँडेछ बल्छी बोकेर। ए कम्बोडियन हो यो, कम्बोडियन बच्चा। कम्ता काम गर्दैन यो, सबैले रोबोट भन्छ कम्पनीमा।
माछा मार्नु झर्दैछ। आज काम थिएन, छुट्टीको बेलै। देखेको छैन यसले मलाई। नोङजाङतिर आइपुगेँ म, नोङजाङतिर। यता चाहिँ यो कृषिको यो सबै सामान बोक्ने गाडीहरू हेर है, आज छुट्टी भएर सबै होला, सबै थन्काएर राखेको छ सबै। हेर्न है कस्तो सफा बनाएर राख्छ क्या यिनीहरूले चाहिँ। होस्। यता यहाँ ग्यारेज रहेछ, यिनीहरूको ग्यारेज रहेछ। यहाँ चाहिँ के बन्दो रहेछ यहाँ पनि, जुसहरू होला सायद, यताको फलफुलको जुस बन्ने ठाउँ होला यो। यसकै काम गर्नुपर्छ मान्छेले, यसकै पाट पूर्जा बनिन्छ। उकालो उकालो तान भएर तान, उकालो दा भएर उकालो तान, एक्सर्साइज हुन्छ। उकालो उकालो निस्की भाइ निस्की निस्की। गाउँघरी यतातिर गाउँघर। अघि म चाहिँ यही पुलबाट गएको, पारिपट्टिबाट आउँदा वारिपट्टिबाट आएँ, जाँदा यताबाट गएको, आउँदा यताबाट आएँ। ल साथीहरू, म चाहिँ अब फर्केको होइन। ल मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। ल आज धेरै पछि भिडियो हाल्दैछु एउटा टक्क लाएर। लाइक, कमेन्ट, सेयर, ए सेयर त नगर्नु, लाइक, कमेन्ट अनि फुल वाच चाहिँ गरिदिनु न, यति भन्न चाहन्छु होइन। ल आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई। हात हल्लाउनु चाहिँ पाउँदिनँ है साथीहरू, साइकलमा छु, साइकलमा छु। फेरि म पछाडि हो भने फेरि भोलि काममा गइनँ भने त भोटेहरूले मलाई लखेट्छ त, जा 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 नेपाल जा, काम नगर्ने किन आएको भन्छ। सो छुट्टीको दिन काम कम्पनी बिजी हुँदा काममा बोलाउँदा म त सक्दिनँ गर्दिनँ भन भने भोटेहरूले माकुरी त पैसा कमाउनु आएको होइन, काम भएको बेला गर्न भन्छ। के भन्नु भने आफै चुपचाप बनाउँछ आफैले होइन। अब पैसा कमाउनु आएको मान्छे त्यसो भनिदिन्छ, अनि अब के गर्नु, जानै पर्यो। ल साथीहरू बाई बाई।